पाख्रीबास बजारमा केन्द्र रहेको पाख्रीबास नगरपालिका 10वटा वडामा विभाजित छ। यो कोशी प्रदेश धनकुटा जिल्लामा रहेको पाख्रीबास नगरपालिकाको वडा नम्बर 9 हो। साबिकको चुम्बाङ गाउँ विकास समिति नै अहिलेको नयाँ राजनीतिक विभाजनमा पाख्रीबास नगरपालिका वडा नम्बर 9 बनाइएको हो। राष्ट्रिय जनगणना 2078 का अनुसार यो वडाको कुल जनसङ्ख्या 1883 रहेको छ, जसमध्ये पुरुषको 906 र महिलाको जनसङ्ख्या 977 छ। यो वडाको सिमाना पूर्वमा धनकुटा नगरपालिका, पश्चिममा पाख्रीबास नगरपालिका वडा नम्बर 8, उत्तरमा पाख्रीबास नगरपालिका वडा नम्बर 3 र दक्षिणमा पाख्रीबास नगरपालिका वडा नम्बर 10 सम्म फैलिएको छ। साबिक चुम्बाङ गाउँ विकास समिति नयाँ राजनीतिक विभाजनमा वडा संरचनामा गाभिएको छ। यो वडामा सबैभन्दा बढी तामाङ र मगर जातिको बाहुल्यता छ। मिश्रित जात जातिको बसोबासले यहाँको सामाजिक सहिष्णुता र आपसी सद्भाव झल्काउँछ। दुध, दुधजन्य उत्पादन, बङ्गुर पालन, नर्सरी र फलफूल उत्पादन तथा पर्यटनको प्रशस्त सम्भावना भएको पाख्रीबास नगरपालिका वडा नम्बर 9 अर्ग्यानिक कृषिका लागि महत्त्वपूर्ण थलो हो। यहाँका अधिकांश किसान धान, मकै, कोदो जस्ता अन्न उत्पादनका साथै तरकारी र फलफूल खेतीमा पनि संलग्न छन्। हरियो तरकारी, बङ्गुर, च्याउ, छुर्पी, बिस्कुट, कुटानी पिसानी मिल साना उद्यमले यहाँ स्वरोजगारीको क्षेत्र फराकिलो बनाएको छ। गाई बाख्रा जस्ता पशु चौपाएका साथै व्यावसायिक माहुरी पालनबाट पनि यहाँका स्थानीयले आम्दानी गरिरहेका छन्। धार्मिक, ऐतिहासिक र पर्यटनको प्रशस्त सम्भावना भए पनि तिनको पूर्वाधार व्यवस्थापन तथा उचित प्रचार प्रसार हुन सकेको छैन। वैदेशिक रोजगारीका कारण स्थानीय स्तरमा काम गर्ने उमेरको युवा शक्तिको भने अभाव हुँदै गएको छ। अन्य ठाउँको तुलनामा यस वडामा बसाइसराई भने न्यून छ।
पाख्रीबास नगरपालिका 9 नम्बर वडा भनेको एउटा कृषि क्षेत्रमा बढी फोकस भएको क्षेत्र हो। भूगोलको हिसाबले चाहिँ यो ठाउँ बढी जस्तो ग्रामीण समुदायहरू, ग्रामीण क्षेत्र नै मानिन्छ यसलाई। र यहाँनिरको किसानहरू, किसानभन्दा नि यहाँको जनताहरू चाहिँ म्याक्सिमम् धेरै जसो चाहिँ कृषि क्षेत्रमा निर्भर रहेको क्षेत्र छ। यहाँका किसानहरू अधिकांश रूपमा चाहिँ पशुपालन र कृषि क्षेत्रमा नै निर्भर रहेका छन्। माथिल्लो भेगमा अत्याधिक रूपमा तरकारी खेतीको सम्भावना रहेको छ। विभिन्न कम लगानी कम परिश्रमबाट पनि अत्याधिक रूपमा उत्पादन गर्न सकिने तरकारी खेतीहरूमा यहाँका किसानहरू बढी लाभान्वित छन्।
पाख्रीबास नगरपालिकाको वडा नम्बर 9 मा 4वटा सामुदायिक र एउटा संस्थागत विद्यालय सञ्चालनमा छन्। ती विद्यालयमा 350 जना विद्यार्थीले अध्ययन गर्दै आएका छन्। धनकुटाका अन्य ग्रामीण विद्यालयमा जस्तै यहाँका विद्यालयमा पनि विद्यार्थी संख्या निरन्तर घट्दै गएको छ। यद्यपि विद्यालय शिक्षाको गुणस्तर सुधार, प्रविधि मैत्री सिकाई र व्यावहारिक शिक्षा उपलब्ध गराउन वडा कार्यालयले हरसम्भव प्रयास गर्दै आएको छ। वडावासी नागरिकलाई सुलभ र सहज स्वास्थ्य सेवा प्रदान गर्न लिसिम्बुमा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा छ।
यहाँबाट बिरामीलाई 38 प्रकारका औषधि निशुल्क वितरण गरिनुका साथै सामान्य उपचार हुँदै आएको छ। प्रयोगशाला र बर्थिङ सेन्टर नहुँदा भने यहाँका स्थानीय समस्यामा पर्ने गरेका छन्। साबिकका खोप केन्द्रहरूमा गाउँघर क्लिनिक सञ्चालन हुँदै आएको छ। 75% नागरिक कृषि पेसामा आबद्ध रहेको वडाको मुख्य उत्पादन तरकारी र दुध उत्पादन हो। धान, मकै, कोदो, तोरी, अदुवा र अन्य नगदे बाली यहाँ उत्पादन हुने गरेको छ। यहाँ विभिन्न कृषि र पशुपालन फर्म दर्ता भई सञ्चालनमा छन्। निर्वाहमुखी पुस्तौनी कृषि र पशुपालन व्यवसाय उन्नत, परिष्कृत र व्यावसायिक बन्न भने सकेको छैन। तरकारी, दुध, आँप, केरा, लिची, एभोकाडो, कफी खेतीको व्यावसायिक सम्भावना भने बलियो हुँदै गएको छ। धनकुटाको पाख्रीबासका शुक्रबहादुर राईले जिल्लामै पहिलो माहुरी स्रोत केन्द्र सञ्चालनमा ल्याउनु भएको छ। एक दशक लामो वैदेशिक रोजगारीबाट फर्कनुभएका राईले मजुवामा सेरेमना जातका करिब 200 घार माहुरी पाल्नु भएको छ। अहिले उहाँले सेरेमना जातको माहुरी घारसहित प्रतिगोला 15,000 रुपियाँसम्ममा बिक्री गरिरहनु भएको छ। राईले वार्षिक 20 लाख रुपियाँ बराबरको मह, गोला र घारको कारोबार गर्दै आउनु भएको छ। कृषि तथा वनमा आधारित पूरक व्यवसाय गर्न चाहने किसान गोला खरिदका लागि यहाँसम्म पुग्ने गरेका छन्। धनकुटा चुम्बाङका चण्डीप्रसाद चापागाईले 2046 सालमा त्रिभुवन विश्वविद्यालयबाट समाज र मानवशास्त्रमा स्नातकोत्तर तथा 2061 सालमा अमेरिकाको मेडिसन युनिभर्सिटीबाट मानव क्षमता विकासमा सकारात्मक सोच विषयमा विद्यावारिधि हासिल गर्नुभएको छ। जन्मथलोको भारती माध्यमिक विद्यालयदेखि अमेरिका, रसिया, पाकिस्तान, बङ्गलादेश लगायत 23 मुलुकका विभिन्न अनुसन्धान केन्द्र र विश्वविद्यालयमा विशेषज्ञ प्राध्यापक र विभिन्न सङ्घ संस्थाको नेतृत्वमा 40 वर्ष बिताएका चापागाई गाउँ फर्केर 5 वर्षदेखि कृषि पेसामा रमाउनु भएको छ। उहाँले 150 रोपनी जग्गामा मकै, तरकारी, जुनार, सुन्तला, एभोकाडो र अलैँची खेती लगाउनु भएको छ। गाई र बाख्रा फार्ममा स्थानीय केही युवाले नियमित र आंशिक रोजगारी समेत पाएका छन्।
किसानहरूले चाहिँ यहाँनिर प्रशस्त मात्रामा सेपिलो ठाउँ भएको हुनाले घाँसहरू अत्याधिक हुने हुनाले पनि यसको कृषि क्षेत्रमा पनि पशुपालनलाई नै अलिक विकास गरेर लाने हो भने यसको सम्भावना राम्रो छ र यसलाई लघु उद्यम र घरेलु उद्यमको रूपमा नै अगाडि बढाएर लाने हो भने पनि 9 नम्बर वडामा अरूभन्दा पनि दुधले नै पनि निकै आत्मनिर्भर बन्न सक्छन् यहाँका किसानहरू। त्यस्तै तरकारी खेतीको पनि राम्रो सम्भावना भएको ठाउँ भएको हुनाले पकेट क्षेत्रको रूपमा यसलाई प्रमोट गर्न सकिन्छ कि भन्ने लागेको छ। एउटा सामान्य योजना लगानी गरेको ठाउँमा उहाँहरूले आफ्नो आर्थिक रूपमा त्यहाँनिर चाहिँ सहयोग गर्न नसक्नु भए पनि 10% श्रमदानको कुरा मात्रै होइन, उहाँहरूले त 25% सम्म जनश्रमदान गर्न तयार हुनुभयो। जस्तो एउटा सडकको मर्मतै गर्नुपर्ने सवालमा, जस्तो अब अहिले त हाम्रो ग्रामीण भेगको सडकहरू भनेको धेरैजसो हामीले सोलिङ गर्ने काम न हो, त्यस्तो काममा पनि उहाँहरू चाहिँ यसरी दत्तचित्त भएर लाग्नुभयो कि जुन टोलको लागि त्यो आवश्यक छ त्यो टोलको प्रत्येक घरधुरीले आफूले सकेको आर्थिक सहयोगदेखि लिएर त्यस पछाडि कति दिनसम्म आर्थिक सहयोग दिन नसक्ने साथीहरूले कति दिन चाहिँ श्रमदान खट्नुपर्ने त्यसको हिसाब गरेर लाग्नुभयो। लगभग त्यति थोरै बजेट समग्रमा भन्नुपर्दाखेरि 30-35 लाखको बजेट पनि वडा सिलिङ पर्दैन, वडा सिलिङको बजेट त्यति हुँदैन, त्यतिभित्र पनि निकै राम्रो महत्त्वपूर्ण कामहरू गर्न सकिएको छ, त्यस गर्न सकिएको छ।
पाख्रीबास धनकुटाको मात्र नभई मुलुकभरिकै बङ्गुर पालन व्यवसायका लागि कहलिएको छ। पाख्रीबास कालो र अन्य उन्नत जातका बङ्गुर यहाँका किसानले पालेका छन्। धेरैजसो किसान परिवार बङ्गुर पालन व्यवसायमा आबद्ध छन्। केहीले बङ्गुर पालनलाई व्यावसायिक रूप दिएका छन् भने धेरैजसो निर्वाहमुखी परम्परागत तरिकाबाट माथि उठ्न सकेका छैनन्। बङ्गुर पालन व्यवसायमा बारम्बार देखिने उतार चढावले यो पेसाले व्यावसायिक स्थायित्व भने पाउन नसकेको उत्पादक र व्यावसायिकहरूको गुनासो छ। पाख्रीबास नगरपालिका वडा नम्बर 9 किवी खेतीका लागि उपयुक्त मानिन्छ। किवी खेतीको व्यावसायिक उत्पादनका लागि पाख्रीबास स्थित कृषि अनुसन्धान केन्द्रले विभिन्न उचाइ हावापानीमा खेती गर्न सकिने किवीका जातको थप अनुसन्धान पनि गरिरहेको छ। उत्तर पानीका पाराङ तामाङ किवी खेतीको व्यावसायिक उत्पादनका लागि बगैँचा र नर्सरी विस्तारमा काम गरिरहनु भएको छ। उहाँ जस्तै अरू किसान पनि किवीको व्यावसायिक खेतीमा लागि पर्नु भएको छ। यो ओडामा 3वटा मूल सडक सहित अन्य शाखा सडक गरी करिब 30 किलोमिटर भन्दा बढी सडक विस्तार भएको छ। ओडाका प्राय सबै टोलमा ग्रामीण सडक सञ्जाल विस्तार भएको छ। सवारी साधन प्रयोग गरी ओडाका सबै टोलबाट ओडा र नगरपालिकाको केन्द्र पुग्न सकिन्छ। यो ओडामा 5 किलोमिटर सडक कालोपत्रे भएको छ। सडक कालोपत्रे भएपछि स्थानीयको दैनिकी सहज बनेको छ। यातायात सुविधाका साथै अन्य व्यावसायिक सम्भावनाको पनि ढोका खुलेको छ।
सबैभन्दा पहिलो प्राथमिकता सडकलाई दिन सकेर बाह्रै मास सडक चल्न सक्ने खालको, जहाँ अलिक बाक्लो बस्ती छ त्यहाँ चाहिँ बाह्रै मास कमसेकम गाडी चल्न सक्ने खालको अवस्था बनाउन पायो भने त्यो चाहिँ पहिलो विकासको खुड्किला बनाएर लान सकिन्थ्यो। त्यस पछाडि भनेको अन्य भनेको त समयसँगै बिस्तारै गर्दै लान सकिन्थ्यो भन्ने कुरो नै छ। र धेरैजसोको जनताहरूको इच्छाहरू पनि त्यही छ, किनभने अहिले अब बत्ती प्रत्येक ठाउँमा पुगिसकेको छ। खानेपानी यो क्षेत्र लगभग लेखाली क्षेत्र र खानेपानीको लागि त्यति धेरै हाहाकार भएको क्षेत्र होइन। यो बजार एरिया जुन उत्तरपानी धर्मशाला एरिया छन् त्यहाँ मात्रै केही मात्रामा चाहिँ खानेपानीको अवस्था अलिक नाजुक छ। त्यो भएको हुनाले यसलाई पनि हामीले खानेपानीको त्यो के भन्छ आवश्यकतालाई पुरा गर्नको लागि विभिन्न निकायहरूसँग चाहिँ समन्वय गरेर काम गरिरहेको छौँ। अहिले त मैले पहिलो प्राथमिकता भनेको सडकलाई नै मानिरहेको छु र उहाँहरूको गाउँको आवश्यकता पनि यसलाई नै प्राथमिकता दिनुपर्छ भन्ने नै भएको छ।
यो वडामा 246 जना नागरिक राज्यले उपलब्ध गराउने सामाजिक सुरक्षामा समेटिएका छन्। यहाँका 170 ज्येष्ठ, 1 दलित, 21 एकल, 43 विधवा, 4 जना अशक्त र शारीरिक अपाङ्गता भएका 7 जना व्यक्तिले सामाजिक सुरक्षा भत्ता बुझ्दै आएका छन्। चुमाङको चप्लेटी सिरान मोक्तान गाउँमा 84 देवी मन्दिर छ। उत्तरपानी धर्मशाला, मन्सी चौतारा, रायघाट सडकमा पर्ने यो मन्दिरमा वर्षमा 2 पटक उँधौली र उँभौलीको अवसरमा पूजा हुँदै आएको छ। मनोकांक्षा सिद्ध हुने धार्मिक विश्वासमा भक्तजनहरू दर्शनका लागि यहाँ पुग्ने गरेका छन्। यहाँ बोका, कुखुरा, बाख्राका पाठापाठीको बलि दिने चलन छ। ओडा कार्यालयको आर्थिक तथा प्राविधिक सहयोगमा मन्दिर परिसरमा आगन्तुकहरूको सुविधाका लागि मन्दिरसम्म जाने पैदल मार्ग र विश्राम स्थल तयार पारिएको छ। पाख्रीबास नगरपालिका वडा नम्बर 9 र धनकुटा नगरपालिका वडा नम्बर 10 को सिमानामा उत्तरपानी बजार अवस्थित छ। अरुण पारीको भोजपुर तथा धनकुटाको खोकु, छिन्ताङ र आँखीसल्लाका स्थानीय धनकुटाको हिले आवत जावत गर्ने मुख्य मार्ग हो। लामो समयको पर्खाइपछि कोशी प्रदेश सरकारको पूर्वाधार विकास कार्यालय मार्फत अहिले हिले उत्तरपानी धर्मशाला हुँदै आँखीसल्लासम्म यो सडक कालोपत्रे भएको छ। यही सडकले उत्तरपानी बजारलाई बीचबाट चिरेको छ। उत्तरपानीमा साना व्यवसाय, पसल कवल, विद्यालय र मुलुककै प्रतिष्ठित उत्तरपानी प्राविधिक शिक्षालय सञ्चालित छ। प्रशस्त सिमसार रहेको उत्तरपानी क्षेत्रमा दुग्ध सङ्कलन केन्द्र, डेरी उद्योग, कुटानी पिसानी र काठमिल सञ्चालित छन्। माने डाँडामा बौद्ध समुदायको माने अवस्थित छ। तामाङ समुदाय अर्थात् बौद्ध धर्मावलम्बीले जति धेरै स्थानमा माने, छ्यार्तोन, चैत्य, गुम्बा, ढुङ्गाको पर्खालले बनेको म्याने निर्माण गरिन्छ, त्यति नै गाउँ र त्यहाँका बासिन्दाहरू सुरक्षित हुन्छन् भन्ने विश्वास गरिन्छ। त्यसैले तामाङ गाउँको पहिचानको रूपमा माने बनाउने चलन छ। माने पर्खाल निर्माण गर्दा ढुङ्गाको गारो निर्माण गरी माथि स्तूप जस्तो बनाइन्छ। त्यसभित्र मन्त्रेर बनाइएको सोक्सिङ राखिन्छ। सोक्सिङलाई पञ्चधातु पञ्चदेवको रूपमा प्राण प्रतिस्थापन गरेर त्यसभित्र राखिन्छ। त्यही नै त्यसको विशेष महत्त्व हो। निकै पुरानो भएको यो मानेको जीर्णोद्धार र मर्मत सम्भार आवश्यक देखिएको छ। पाख्रीबास नगरपालिका वडा नम्बर 9 को दोस्रो ठुलो बजार हो धर्मशाला। भीम शमशेर राणाले आफ्नो कार्यकालमा यो ठाउँमा भ्रमणमा आउँदा मोक्तान थरकी युवतीलाई बिहे गरी लगेको र उनी फर्केर आउँदा यो डाँडामा दोमाङ पढाएर अर्थात् होम पुराण लगाएर 108 लुङदर धर्ज्यू राखेर हिक्की सहितको चौतारा निर्माण गरेको हुँदा यो ठाउँको नाम धर्मशाला नामाकरण भएको स्थानीय बताउँछन्।
थोरै उहाँहरूको जीवनस्तर सुधार्नको निमित्त, आय आर्जनको पाटोमा जोडिनको निमित्त पहिलो चाहिँ तपाईँलाई हुने भनेको नै सडकलाई व्यवस्थित गर्नु थियो। अरूभन्दा पनि ग्रामीण भेगमा बिमार भएका बिरामीहरूलाई बर्खा मासमा बोकेर हस्पिटल निकाल्नुपर्ने, मूल बाटोसम्म निकाल्नुपर्ने जुन बाध्यात्मक परिस्थिति छ, यो परिस्थितिको अन्त्य हो जसरी पनि गर्छु भन्ने लागेको छ। त्यसको लागि जनश्रमदान जुटाएर हुन्छ कि जनश्रमदान त पछि माथिबाट आउने योजनामा थप त्यसको लागि आफै पनि खटेर गर्ने नै छु र अहिलेसम्म लागि परेको नै छु। म जसरी पनि प्रत्येक आफ्नो गाउँटोलमा पुग्न सक्ने खालको एउटा सडक चाहिँ बाह्रै मास चल्न सक्ने खालको सडक बनाउने छु। र कसरी हुन्छ जस्तो आफ्नो गाउँघरमा भएको कृषि क्षेत्रहरूलाई आधुनिकीकरणतर्फ लैजानेको लागि मैले सकेको प्रयास गर्नेछु।